रवि लामिछानेलाई साथ र सपोर्ट गर्दा प्रहरीको पद चैटको अवस्था। रविलाई सपोर्ट गरेका र रबिको पक्षमा हस्ताक्षर गरेका प्रहरी अनुसन्धानमा तानिए। एकाएक खोसियो जिम्मेवारी। रवि लामिछानेको हस्ताक्षर अभियानमा हजारौं कलाकारको उपस्थिति। राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रासोपाको हस्ताक्षर अभियान कहिलेसम्म चल्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको प्रतिशोध विरुद्ध देशव्यापी हस्ताक्षर अभियानमा पुगेर वर्दीमै हस्ताक्षर गरेका ट्राफिक प्रहरीका सही कमल खड्कामाथि हेडक्वार्टर तानेर अनुसन्धान सुरु। हस्ताक्षर अभियान चलाइरहेका रासोपाका नेताहरू जनता र पत्रकारको प्रश्नले लखेटिए। यदि तपाईँहरू अझै पनि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा "I am with Rabi Lamichhane" लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। रासोपाको हस्ताक्षर अभियान अन्याय विरुद्धको लोकतान्त्रिक आवाज। नेपाल प्रहरीको वर्दीमै रासोपाको हस्ताक्षर अभियानमा सहभागी जनाएका बाँके ट्राफिक प्रहरी पोस्ट नेपालगञ्जमा कार्यरत सही कमल खड्काको एउटा भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा बहस तातेको छ। उक्त घटनालाई लिएर प्रहरी सङ्गठनभित्र छानबिन सुरु भए पनि जनस्तरमा भने प्रश्न उठिरहेको छ, प्रहरी नागरिक होइनन् त? के उनीहरूलाई पनि नागरिक हैसियतमा अभिव्यक्ति दिने स्वतन्त्रता छैन? कमल खड्काले स्वैच्छिक रूपमा हस्ताक्षर गर्दै जनताको पक्षमा आवाज उठाउने अभियानमा सहभागिता जनाएका हुन्। तर प्रहरी प्रधान कार्यालयले उनलाई विभागीय कारबाही गर्ने तयारी गरिरहेको स्रोतले बताएको छ। आलोचकहरू भन्छन्, लोकतन्त्रमा सरकारी कर्मचारीले पनि संवैधानिक अधिकार प्रयोग गर्न पाउने कुरा हो। नागरिकको आवाजमा साथ दिनुलाई अपराध ठहर गर्ने प्रविधिले संस्थागत स्वाधीनतामाथि प्रश्न उठाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने अहिले रूपन्देहीको कारागारमा छन्, तर उनलाई थुनामा राख्ने आदेशलाई लिएर चर्को विवाद सुरु भएको छ। रासोपाको दावी छ, यो मुद्दा केवल कानुनी होइन, राजनीतिक प्रतिशोध हो। यही अन्यायको विरुद्ध देशभर व्यापक हस्ताक्षर अभियान चलाइएको छ। देशव्यापी एकबद्धता। रासोपाले असार 7 गते स्थापना दिवसको अवसर पारेर सुरु गरेको प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान देशका कुना कुना पुगेको छ। यस अभियानमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि चर्चित कलाकार विपिन कार्की, रमेश उप्रेती, राउटे समुदाय, क्रियापुत्रीहरू, आम नागरिकसम्मको सहभागिता देखिएको छ। काठमाडौँ, चितवन, नेपालगञ्ज, पोखरा लगायतका सहरमा सयौं स्थानमा डेस्क राखेर जनताको आवाज सङ्कलन गरिँदैछ। एक साताभित्रै 10 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको रासोपाले जनाएको छ। यो तथ्यले देखाउँछ, रवि लामिछानेप्रति जनसमर्थन अझै पनि बलियो छ। न्यायिक प्रक्रियाप्रति सम्मान र प्रश्न दुवै। रासोपाले अदालतको आदेशको सम्मान गर्दै कानुनी प्रतिवाद गरिरहेको छ। सभापति लामिछानेका कानुनी प्रतिनिधिहरू सर्वोच्च अदालतमा मुद्दाको न्यायिक लडाईँ लडिरहेका छन्, तर सँगै पार्टीले राज्य संयन्त्रबाट हुने राजनीतिक दुरुपयोग विरुद्ध जनस्तरमा शान्तिपूर्ण अभियान पनि चलाइरहेको छ। रासोपाका नेत्री सोभिता गौतममाथि पत्रकारको प्रश्न र पसलेको आक्रोश देखाउने भिडियोहरू भाइरल भइरहेका छन्, तर ती भिडियोलाई कतिपयले योजनाबद्ध रूपमा राजनीतिक अभियान बदनाम गर्ने प्रयासका रूपमा पनि हेरेका छन्। गौतमले स्पष्ट भनिन्, यो राजनीतिक अभियान हो। जब राज्य शक्तिको दुरुपयोग गर्छ, जनताको आवाज उठाउनु स्वाभाविक हो। के रवि मात्र पीडित हुन्? यो प्रश्न धेरै उठिरहेको छ। सहकारी पीडितका लागि किन आवाज उठाइएन? रासोपाको जवाब छ, सहकारी ठगी विरुद्ध सशक्त कानुनी कारबाही हुनु आवश्यक छ, तर कुनै पनि मुद्दा राजनीतिक प्रतिशोधको लागि प्रयोग हुन थाल्दा त्यो न्यायमाथिको अपमान हो। रविलाई मात्र किन तीन तहको अदालतमा फरक फरक व्यवहार गरियो? किन उनलाई रातारात गिरफ्तार गरियो? किन 24 दिनको अनुसन्धान 84 दिन बनाइयो? लोकतन्त्रमा अदालत सर्वोच्च हो, तर अदालत पनि नागरिक समाजबाट पूर्णत अलग छैन। नागरिकको आवाज, समर्थन।
चिन्ता र आपत्ति पनि लोकतन्त्रको मेरुदण्ड हो। रासोपाले सोही लोकतान्त्रिक विधि अन्तर्गत जनताको मत सङ्कलन गरिरहेको छ। हस्ताक्षर अभियान कानुनी प्रक्रिया हस्तक्षेप गर्न होइन, राज्यको असमान व्यवहारप्रति जनचेतना जगाउने हो। रविलाई सहानुभूति छैन भन्नु सजिलो होला, तर जनसमर्थन नहुँदो हो त लाखौं मानिस किन राउटे बस्तीदेखि राजधानीसम्म हस्ताक्षर गर्न उत्रिए? रासोपाको अभियान केवल एउटा अभियुक्तको पक्षमा आवाज होइन, यो सन्देश हो। राज्य संयन्त्रमा पनि सुधार आवश्यक छ। कानुन सबका लागि बराबर होस्। अदालत र प्रहरी जस्ता संस्था जनताको विश्वासका प्रतीक हुन्। तिनमा प्रश्न उठ्नु भनेको जनताको सवाल उठ्नु हो। रासोपाले न्यायिक प्रक्रिया अनुसारै प्रतिवाद गरिरहेको छ, तर जनताको भावना र आवाज दबाउन खोज्ने प्रयास लोकतन्त्रको लागि खतरनाक हुन सक्छ। न्यायको खोजीमा हिँडिरहेका रासोपाको यो यात्रा अब केवल रविसम्म सीमित छैन। यो अभियान अन्याय विरुद्ध उभिन चाहने प्रत्येक नागरिकको आवाज बन्ने सङ्केत देखिँदैछ। प्रहरीको वर्दी लगाएर रासोपाको हस्ताक्षर अभियानमा हस्ताक्षर गर्न पुगेका जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँके अन्तर्गत ट्राफिक प्रहरी पोस्ट नेपालगञ्जमा कार्यरत सही कमल खड्कामाथि अहिले आफ्नै हस्ताक्षर अभियान हस्ताक्षर भारी र महँगो परेको छ। उनले जानेर गरे या अन्जानमै थाहा छैन, तर उनी नेपाल प्रहरीको वर्दीसहित हस्ताक्षर गरिरहेको भिडियो सार्वजनिक भइरहेको छ। त्यसो त उनी प्रहरी सङ्गठनभित्रै पहुँच पावरको रबाब देखाउँदै र सधैँ आकर्षक पोस्ट खोजिरहने प्रविधिका व्यक्ति भएको उनी निकट प्रहरीहरू बताउँछन्। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार सही खड्कालाई विभागीय कारबाही हुनेछ। स्रोत भन्छ, सहीले प्रहरी वर्दीमै रवि लामिछानेको समर्थन गर्दै रासोपाको हस्ताक्षर अभियानमा सहभागी भएको प्रमाण नै छताछुल्ल भएको छ। राष्ट्रको लागि खटिनुपर्ने प्रहरी कुनै पनि पार्टीका कार्यक्रम अभियानमा कार्यरत जस्तो भएर खटिन पाउँदैन। यसरी खटिने प्रहरीलाई हदैसम्मको कारबाही हुन्छ हुन्छ, उक्त स्रोतले भनेको छ। सही खड्काले नेपाल प्रहरीको वर्दीसहित नेपालगञ्जमा चलाएको रासोपाको हस्ताक्षर अभियानमै पुगेर हस्ताक्षर गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल समेत भइरहेको छ। सधैँ पहुँच र पावरको आधारमा आफूले चाहे अनुसारका पोस्टहरू छानी छानी पोस्टिङ लिइरहेका सही खड्का यति बेला प्रहरी प्रधान कार्यालयमा हाजिर भएर हस्ताक्षरको बयान समेत लिइरहेको स्रोतको दावी छ। एकजना प्रहरी अधिकृत भन्छन्, प्रहरी कर्मचारीहरू आफ्नो आचरणभन्दा बाहिर जानु हुँदैन। प्रहरी सङ्गठनको छविलाई धुमिल बनाउने प्रहरी कर्मचारीहरूको गल्ती क्षमा हुँदैन। सही खड्काले के कति कारणले रासोपाको हस्ताक्षर अभियानमा सहभागी भए त्यसको छानबिन भइरहेको छ। उनलाई विभागीय कारबाही हुन्छ, ढुक्क हुनुहोस्। उनी भन्छन्, सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछाने उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशले अहिले पूर्वपक्षको लागि रूपन्देही कारागारमा छन्। उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालत पुगेका लामिछाने त्यहाँबाट पनि छुट्न सकेनन्। सर्वोच्चले उच्चको पूर्वपक्षको लागि थुनामै राख्ने आदेश सदर गरिदियो। त्यसै त रवि लामिछाने रासोपा र उनका समर्थकहरूले अदालत विरुद्ध नै खनिने गरेका छन्। लामिछाने कारागारमै रहँदा रासोपाले अदालतप्रति अविश्वास देखाएर प्रतिशोध विरुद्ध देशव्यापी हस्ताक्षर अभियान नै चलाएको छ। यो अभियानमा पूर्व प्रधानमन्त्रीदेखि अभिनेतासम्मले हस्ताक्षर गरेका छन्, जसमा पहिलो नाम पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको छ। वैकल्पिक शक्तिको वकालत गर्दै हिँडेका भट्टराईसँगै कलाकार विपिन कार्की, रमेश उप्रेती लगायतले पनि हस्ताक्षर गरेका छन्। रासोपाको हस्ताक्षर अभियानमा राउटे समुदायदेखि क्रियापुत्रीसम्म पनि छुटेका छैनन्। रासोपाले स्थापना दिवसमा असार 7 गते काठमाडौँ उपत्यकाबाट थालेको यो अभियान अहिले देशभर ओडा ओडामा पुगेको छ। आफ्ना सभापति लामिछानेको हकमा राजद्रोह र ज्यान मुद्दा जस्तो कठोर मुद्दा नलागेको र उनलाई राजनीतिक प्रतिशोधपूर्ण रूपमा अहिले मुद्दा चलाइएको भन्दै रासोपाले प्रतिशोध विरुद्ध देशव्यापी हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। असार 7 गते सुरु भएको रासोपाको हस्ताक्षर अभियान 90 दिनसम्म चल्ने रासोपाले जनाएको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।